नबजेकै मैले खै।
महानुभावहरू, अब भने इभेन्ट 6को लागि म अनाउन्स गर्न गइरहेको
11, ए 10 र 11 तपाईँको।
आजको पहिलो हाम्रो प्रथम ललितपुर मेयर कप सम्पन्न भएको छ। भोलि दोस्रो दिन फेरि हाम्रो अर्को सेसन सुरु हुन्छ। आज एकदम उत्साहपूर्वक हाम्रो उद्घाटन भयो। अनि हाम्रो प्रमुख अतिथि हाम्रो उपमेयर साहब हाम्रो मञ्जली शाक्य बज्राचार्यज्यू पनि उहाँलाई व्यस्तता बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार्दै आउनुभयो, एकदम खुसी लाग्यो। आज धेरै राम्रो प्रतियोगितामा भाइ बहिनीहरूले महसुस गर्नुभएको छ। अब यो हाम्रो पहिलो प्रतियोगिता हो हाम्रो यो सगरमाथा स्विमिङ क्लबको। अब यसमा चाहिँ आज हाम्रो जम्मा 35वटा चाहिँ इभेन्ट्सहरू सक्यो। यसमा चाहिँ हाम्रो जेडेन श्रेष्ठले चाहिँ हाम्रो 200 मिटर ब्याकमा चाहिँ नेसनल रेकर्ड तोडिनु भएको छ। उहाँले धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी भोलिको सिजनमा पनि यस्तै अरू खेलाडीहरूले पनि यसरी आफ्नो क्षमतालाई निखारेर एउटा चाहिँ नेसनल रेकर्ड तोडोस् भन्ने हामी प्रार्थना गर्छौँ र शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कतिवटा जना चाहिँ सहभागी हुनुहुन्थ्यो खेलाडीहरू?
जम्मा हाम्रो टोटल हाम्रो 270 जति विद्यार्थीहरू पार्टिसिपेट भएका छन्।
स्कुलबाट, क्लबबाट, सबैबाट?
स्कुलबाट, विभिन्न स्कुलबाट, विभिन्न अनि आफ्नो इन्डिभिजुअलबाट पनि अनि क्लबबाट।
आज 35वटा इभेन्ट भयो, अब बाँकी कतिवटा इभेन्ट बाँकी छ?
बाँकी अब हाम्रो अझ 36वटा भोलि हुन गइरहेछ।
भोलि सकिन्छ?
भोलि समापन हुन्छ हाम्रो।
भोलि समापन। भोलि समापनमा चाहिँ के मेयर साहब आउनुहुन्छ कि के?
भोलि हाम्रो मुख्य अतिथि भनेको हाम्रो सदस्य सचिवज्यू, उहाँ चाहिँ हाम्रो राम चरित्रन महत हुनुहुन्छ। उहाँले आएर हाम्रो यहाँ समापनको कार्यक्रमलाई उद्घाटन गर्नुहुन्छ।
हजुरले सोचे जस्तो भयो कि भएन आज पहिलो दिन?
एकदम हामीले सोचेभन्दा धेरै गुणा चाहिँ राम्रो भएको महसुस भएछ, एकदम हर्षलाभ भएछ। एकदम हाम्रो खेलप्रेमी दर्शकहरू पनि धेरै नै मैले पाएको देखेको छु। जाडो महिनामा पार्टिसिपेट हुने कम भएर उत्साहपूर्ण यो खेलप्रेमीहरू दर्शकहरू कम होला भन्ने हामी डर थियो, तर एकदम फुल थियो। अब हेर्नुभएको छ तपाईँले होइन, आजको अब सबैलाई लाइभ पनि हेर्न भएको छ। यहाँ आजको गेमको धेरै खुसी आएको छ हामीलाई।
यस्ता किसिमका प्रतियोगिताले खेलाडी उत्पादनमा चाहिँ कतिको ठुलो भूमिका खेल्ला, राष्ट्रिय स्तरमा खेलाडीहरू उत्पादन गर्न?
यस्तो हामी क्लबले, हामी एउटा क्लबले मात्र होइन, अरू विभिन्न अरू क्लबलेहरू पनि यस्तै गेम गरोस् भन्न हामी चाहन्छौँ। किनभने जुन बच्चाहरूले आफ्नो मेहनत गरेर ट्रेनिङ गरेर हुन्छ, आफ्नो पढाइलाई एक ठाउँमा राखेर होइन, आफ्नो मेहनत गरेर आफ्नो एक ठाउँमा राखेर उसले कति मेहनत गरेर तपाईँलाई थाहै होला, भ्याइ नभ्याइ होइन, पढाइ एक ठाउँमा छोडेर आउनुपर्छ, आमा बाउलाई अभिभावकलाई पुर्याउने लिने यस्तो गरेर मेहनत गरेको ठाउँलाई एउटा प्लेटफर्म हो हाम्रो यो होइन। यसरी विभिन्न क्लब अरू क्लबहरूलाई पनि यस्तो गेम गरिराख्यो भने उनीहरूले आफूले सिकिरहेको आफूले भएको अब लेभल कति छ त आफ्नो भनेर उसले आफूले आफूलाई जज गर्ने एउटा चाहिँ प्लेटफर्म हो यस्तो गेम गर्यो भने। त्यही भएर हाम्रो वर्षै नै यस्तो गेम चाहिँ विभिन्न क्लब अरू क्लबले पनि गरिराख्यो भने हामीले धेरै अरू अन्तर्राष्ट्रिय खेलमा चाहिँ हामी उनीहरूसँग अब विदेशीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नलाई धेरै हामी सक्षम हुन्छौँ। किनभने हामी स्विमिङमा अझ पनि हामी धेरै कम छौँ सक्षम हुन, किनभने हामी अरू दक्षिण राष्ट्रमा पनि अलिकति हामी धेरै पछि नै छौँ यो स्विमिङ गेममा अरू गेममा भन्दा। त्यही भएर यस्तो गेमहरू वर्षै नै हामीले टाइम टाइममा समय समयमा चाहिँ गर्न सक्यो भने हामी यस्तो खेलाडीहरू निखारेर आउँछन् र हामी विदेशीसँग अन्तर्राष्ट्रिय गेममा पनि हामी प्रतिस्पर्धा गरेर मेडल जित्न सक्छौँ भन्ने पनि मेरो एकदमै विश्वास छ।
कार्यक्रम?
आज पहिलो दिन राम्रो भयो, it was very tiring, एकदम राम्रो भयो। सो अब अहिले आज हाम्रो at the end of the day लमसममा भन्नुपर्दा चाहिँ it was quite good.
हजुरहरूले जे सोचेर प्रतियोगिता आयोजना गर्नुभएको थियो होइन, त्यही अनुरूप चल्यो कि केही अलिकति कमी कमजोरी लगायत अरू पनि केही भने जस्तो भएन भन्ने भएको छ हजुरलाई?
गेम त राम्रोसँग भयो। हामी कमी कमजोरी कुरा गर्नुपर्छ, हामीले लास्टमा चाहिँ अलिकति हाम्रो यो छ नि अलिकति लास्ट एट the and मोमेन्टमा आएर अलिकति मिसम्यानेज भए जस्तो लाग्यो कि एट the एन्डमा चाहिँ हाम्रो मेडल डिस्ट्रिब्युसन साइडमा अलिकति रस भए जस्तो भयो। अझ त्यसलाई अझै आरामले गर्नु पाएको भए अझ राम्रो हुन्थ्यो। For day two we are looking into that. अरू गेम त it was very good.
भोलि चाहिँ के अपेक्षा गर्नु भएको छ, कस्तो होला भोलिको दिन?
अब भोलिको दिन it will be good, being positive.
35वटा event सकिसक्यो आज होइन, बाँकी अब 36वटा इभेन्ट बाँकी छ, त्यो सकाएर पनि भोलि समापन हुन्छ होइन?
हजुर, 36 इभेन्ट्स बाँकी छ अझै। हो, भोलि सकाएर समापन हुन्छ नि। हजुर,
हजुरहरूले यो आयोजना गर्नुको उद्देश्य चाहिँ के थियो सुरुमा?
हाम्रो त यस्तो तपाईँको लाइक स्विमिङ चाहिँ सबैले लाइक के भन्छ भने तपाईँको अब स्पेसली हामीले गरिरहेको छौँ माघ महिनामा, र माघ महिनामा गर्दाखेरि मान्छेले विन्टरमा गेम गरेको भन्ने the main thing is that के। अनि त्यही भएर we just looking into कि अब हुन्छ हाम्रो इन्डोर गेम पनि हुन्छ भन्ने त्यो मेन मोटिभ चाहिँ हामीले विन्टरमा गेम गरेर चाहिँ नि we are looking into the progress of swimming. So त्यो नै हो।
यस्तो किसिमका खेलहरूले चाहिँ राष्ट्रिय स्तरमा खेलाडी उत्पादनमा कतिको भूमिका निर्वाह गर्ला?
It's very important. Like अब यसमा तपाईँको अब प्र्याक्टिस सेसनदेखि लिएर ट्रेनिङहरूदेखि लिएर होइन, अब यसमा चाहिँ धेरै इम्पोर्टेन्ट भ्युज यो के अरे ट्रेनिङहरू हुन्छ।
हजुर।
यसमा एथलिट्सहरूलाई अब मोटिभेसन मिल्छ। अब हाम्रो यस्तो छ त्यो अब इन्डोर स्विमिङ पुल अब हाम्रो यहाँमा छ होइन, यो चाहिँ अब नेसनल लेभलको स्विमिङ पुल भयो। गेम्सहरू मेजोरिटी अफ यहीँ हुने भएर ट्रेनीहरूले चाहिँ एथलिट्सहरूले चाहिँ उहाँहरूले एउटा जुन स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डको पाउने खालको एक्सपेक्टेसन र हाम्रो यो ट्रेनिङ सेसन्सहरू त्यो सबै यता पाइन्छ क्या, त्यही भएर।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
दिन चाहन्छौँ यहाँको सहयोगको लागि। त्यसै गरी यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी वेला धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरू सम्पूर्ण हाम्रा को-स्पोन्सर्सहरूमा।
लेखिदिनु न बरु। हुन्छ हुन्छ हुन्छ।
प्रिमियर इन्टरनेसनल स्कुलबाट सोनक सिग्देलज्यू, यहाँलाई पनि कृपया अगाडि।
ए सर जानुभयो?
त्यसै गरी इभेन्ट 12 गर्ल्स